बालेन शाह प्रधानमन्त्री बनेपछि फेरिँदै सिंहदरवार, बदलिँदै कार्यशैली। उही र उस्तै राजनीतिक पात्र घुमिफिरी आउने प्रशासनिक केन्द्र सिंहदरबारमा नयाँ शक्तिशाली सरकारको प्रवेशसँगै प्रशासनिक परिदृश्य समेत बदलिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा रासोपा सरकारले करिब 2 महिना नजिक पुग्दा पुरातन राजकाज प्रणालीमा हस्तक्षेप गर्दै सिंहदरबारको कार्यशैली बदल्दै गरेको झलक दिएको हो। सरकार गठनको पहिलो दिन 13 चैत्रमा बसेको मन्त्रिपरिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको थियो। यही कार्यसूचीको दिशामा सरकारले प्रशासनिक हस्तक्षेप अघि बढाएको थियो। अहिले सिंहदरबारमा ट्रेड युनियनको बोर्ड देखिँदैनन्। सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले यही 20 वैशाखमा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेका थिए। अध्यादेशले कर्मचारी ट्रेड युनियनहरूको वैधानिक अस्तित्व समाप्त गरिदियो। यो निर्णयका आधारमा 23 वैशाखमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले राष्ट्रिय स्तरका विभिन्न 12 दलीय ट्रेड युनियन खारेज गरिदियो। त्यसको अघिल्लो दिन सरकारको मन्त्रालय, निकाय तथा कार्यालयबाट ट्रेड युनियनका विभागीय समितिका भवन तथा कोठा खाली गर्न र सवारी साधन लगायतका अन्य सेवा सुविधा समेत फिर्ता गरी ट्रेड युनियनमा आबद्ध कर्मचारीहरूलाई तोकिएको दरबन्दी अनुसारको कार्य जिम्मेवारीमा खटाउन निर्देशन नै दिएको थियो। यसको असर स्वरूप अहिले सिंहदरबारबाट ट्रेड युनियन विस्थापित भएका छन्। राजनीतिक आडमा विगतमा सरकारी काममा अस्वाभाविक हस्तक्षेप गर्ने ट्रेड युनियनहरू र विशेष अधिकार लिएर साङ्गठिक गतिविधि गर्ने तिनका पदाधिकारीहरूको अनावश्यक दबाव हटेर गएको छ। सरकारी नियुक्ति लिएर दलीय राजनीतिक गतिविधि गरेका र प्रशासन संयन्त्र दूषित पारेका ट्रेड युनियनहरू खारेजीबाट प्रशासन संयन्त्रको ठूलो हिस्सा हर्षित छ। भलै सर्वोच्च अदालतले ट्रेड युनियन खारेज गर्न अध्यादेशको व्यवस्था हालका लागि कार्यान्वयन नगर्न नगराउन सोमबार सरकारको नाममा सोमबार अल्पकालीन आदेश दिएको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल सरकारको सुरुवाती प्रदर्शन धेरै हदसम्म सकारात्मक देखिएको टिप्पणी गर्छन्। 1.5 महिनाको अवधिमै देखिएका कामहरूले सकारात्मक सङ्केत गर्ने उनको भनाइरहेको छ। 2048 यता यति छोटो अवधिमा विगतमा कुनै पनि सरकारले यतिको काम देखाएको हाम्रो अनुभव छैन, उनले भने। निजामती ट्रेड युनियनहरूको खारेजी सुशासनका लागि सबैभन्दा राम्रो भएको त्रितालको तर्क छ। उनका अनुसार ट्रेड युनियनको दुरुपयोग प्रशासनिक सुधारमा सबैभन्दा बाधक थियो। दलीय आधारमा आफन्त अनि आर्थिक मोलहिजा गरेर राजनीतिक नियुक्ति बाँड्ने प्रवृत्ति राम्रो नभएको अवस्थामा त्यसको बदरलाई पनि उनी उचित ठान्छन्। सामान्यतया अध्यादेश जारी गर्नु आफैमा राम्रो प्रचलन नभए पनि आवश्यकता अनुसार सरकारले गर्न सक्ने विषय नै भएको उनी बताउँछन्। पुरानो व्यथिति हटाएको ठिक छ, अब सरकारले के गर्छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ, उनले भने। सुरुवाती सुधारको दिगोपनमाथि आशंका भए पनि चाहेको खण्डमा सुधारका एजेन्डालाई दीर्घकालसम्म लान सक्ने सुविधा वर्तमान सरकारसँग छ। कमी कमजोरी विश्लेषण गर्ने र त्यसबाट सचिएर अरू सुधारका काममा सरकार लाग्नुपर्ने सुझाव पनि उनको रहेको छ। विषयवस्तुको विश्लेषण नगरी गर्ने निर्णयले राम्रो गर्दैन। सरकार भनेको ठूलो अङ्ग हो, उसले गर्ने सानो गल्तीको पनि ठूलो असर हुन सक्छ। विपक्षीहरूसँग पनि संवाद गर्न जरुरी छ। अहङ्कार होइन, समन्वय र प्रणाली बनाएर अघि बढ्नु आवश्यक छ, उनले भने। रासोपाको शक्तिशाली सरकार बने यता सिंहदरबारमा दलाल र बिचौलियाहरूको प्रवेश पनि कम देखिएको छ। विभिन्न मन्त्रालयका अधिकारीहरूका अनुसार सिंहदरबारमा स्वार्थका अनेक काम लिएर आउने दलाल र बिचौलियाहरूको आवागमन खासै छैन। साबिकमा दलका नाममा लिएर आउने व्यक्ति र बिचौलिया अहिले देखिन छाडेको कर्मचारीहरूको अनुभव रहेको छ। यसैबीचमा कतिपय यातायात, मालपोत, नापी लगायतका कार्यालयहरूले दलाल बिचौलियालाई निषेध नै गरिसकेका छन्। प्रशासनिक निर्णय प्रक्रियाप्रति आम नागरिक र सेवाग्राहीको ठूलो गुनासो रहँदै आएको छ। सरकारले लामो समयसम्म पनि निर्णय नगरिदिने, अनावश्यक अल्झन सिर्जना गर्ने र प्रक्रियामुखी प्रशासनलाई बदल्ने प्रयास थालेको छ। यसका लागि हालै कार्य प्रक्रियामा पुनर्संरचना कार्यान्वयन सम्बन्धी मार्गदर्शन 2083 जारी भएको छ। मार्गदर्शन कार्यान्वयन गर्न यही 7 वैशाखमा प्रधानमन्त्री कार्यालय, मन्त्रालय, आयोग लगायत सबै सरकारी कार्यालयलाई पत्राचार गरेको छ। मार्गदर्शनले स्वीकृति वा निर्णयका तहलाई बढीमा 3 तहमा सीमित गर्नुपर्ने व्यवस्था गरेको छ।
समयसीमामा आधारित सेवा प्रवाह अनिवार्य गर्न डिजिटल फाइल ट्र्याकिङ र ड्यासबोर्ड लागू गर्नुपर्ने, नागरिकमुखी सेवा मापदण्ड सार्वजनिक गर्ने लगायतका प्रशासनिक सुधारका दर्जनौं व्यवस्था गरेको छ। यसै बमोजिम अहिले मन्त्रालयहरूले काम गरिरहेका छन्। सरकारले शून्य बाँकी फाइलको अवधारणा पनि ल्याएको छ। 30 चैत्रदेखि 7 वैशाखसम्म शून्य बाँकी फाइल सप्ताह मनाइएको छ। उक्त अवधिमा तिनै तहका सरकारी निकायबाट फस्यौट हुन नसकेका फाइलका सम्बन्धमा कुनै गुनासो भए प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको हेलो सरकार शाखामा गुनासो गर्न 9 वैशाखमा सार्वजनिक सूचना जारी गरिएको थियो। अहिले गुनासो सुनवाईलाई हरेक जसो मन्त्रालयले प्रभावकारी बनाएका छन्। भूमि व्यवस्थापन मन्त्रालयले त गुनासो सुन्ने अधिकार नोडेल अधिकृत नै तोकेको छ। फजुल खर्च रोक्ने भन्दै सरकारले अनावश्यक खर्च कटौतीको प्रयास पनि अघि बढाएको छ। अहिले मन्त्रालय तथा निकायहरूको बैठक, गोष्ठी, सेमिनार तथा होटलमा कार्यक्रम गर्न रोक लगाएका छन्। भूमि व्यवस्थापन मन्त्रालयले त होटल रिसोर्टहरूमा बैठक, गोष्ठी, सेमिनार र तालिम गरेर अनावश्यक खर्च नगर्न मातहतका निकायलाई 14 वैशाखमा निर्देशन नै दियो। मन्त्रालयले आफ्ना महाशाखाहरूसहित मातहतका विभिन्न 10 निकायलाई एकमुष्ट दिएको निर्देशनमा बैठक, गोष्ठी, तालिम र सेमिनारहरू आवश्यक भए आफ्नै कार्यालय परिसर वा सरकारी संरचनाभित्र रहेका सभा तथा तालिम कक्ष प्रयोग गर्न भनेको छ। सरकारले पहुँचका आधारमा सिंहदरवार र काठमाडौँमा वर्षौंदेखि अड्डा जमाएर बसाएका रैथाने कर्मचारीहरूलाई बाहिर पठाएको छ। तिनको ठाउँमा लामो समय दुर्गम र काठमाडौँ बाहिर रहेकालाई प्राथमिकता दिएको छ। हालै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ उपत्यका र सिंहदरबारभित्र लामो समयदेखि कार्यरत कर्मचारीको विवरण नै निकाल्यो। त्यसमा 2000 कर्मचारी 2 वर्षभन्दा लामो समय सिंहदरबारभित्र र 4500 कर्मचारी 5 वर्षभन्दा बढी समयदेखि काठमाडौँ उपत्यकाभित्रै बसेको भेटिएपछि उनीहरूलाई बाहिर पठाउन थालिएको छ। यही बीचमा 150 भन्दा बढी पालिकामा रिक्त रहेको प्रमुख प्रशासकीय अधिकृत पनि पूर्ति गरिएको छ। कानुनले सहसचिव, सचिव सरह र त्यसभन्दा माथिका तहका कर्मचारीलाई मात्र गाडी सुविधा सुनिश्चित गरेको छ। तर राजनैतिक, प्रशासनिक र शक्ति पहुँचका आधारमा कानुन बमोजिम सुविधा नपाउने पदाधिकारीले एकलौटी प्रयोग गर्दै आएका गाडी सरकारले फिर्ता गराएको छ। यस्ता 650 भन्दा बढी गाडीको विवरण प्रधानमन्त्री कार्यालयले तयार गरेको छ। यो विवरण अझै अद्यावधिक हुँदैछ। ती गाडीको नाममा इन्धन र मर्मत खर्चमाथि पनि कार्यालयले निगरानी गरेको छ। सिंहदरबारमा देखिएको अर्को फरक दृश्य हो समय पालनामा कडाई। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ सङ्कटसँगै मूल्य समेत अकासिएपछि खपत गर्न सक्ने सरकारले सरकारी कार्यालयले समेत फेरबदल गर्ने निर्णय गर्यो। 23 चैत्रदेखि लागू हुने गरी शनिबार र आइतबार सरकारी कार्यालय शैक्षिक संस्थामा बिदा दिने निर्णय गर्यो। साथै सरकारी कार्यालय समय बिहान 9 देखि बेलुका 5 बजेसम्म कायम गर्यो। सातामा 2 दिन बिदा दिए पनि बाँकी दिनको समय पालनामा कडाई गरिएको छ। सिंहदरबार सहित सबै कार्यालयमा बिहान 9 बजे अफिस प्रवेश अनिवार्य गरिएको छ भने बिहानको इन्ट्री हाजिरपछि बेलुका 5 बजेसम्म हाजिरी नै नलाग्ने बनाइएको छ। कार्यालय समयमा सबै कर्मचारीलाई कार्यालयमा अनिवार्य गराउन यस्तो गरिएको हो। राष्ट्रिय सतर्कता केन्द्रले यसको अनुगमनलाई तीव्रता दिएको छ। सरकारले कानुनी सुधारको प्रयासलाई पनि आक्रामक तरिकाले अघि बढाएको छ। 100 भन्दा बढी कानुन संशोधन तथा तर्जुमा गरी त्यसमा गृहकार्य गरिरहेको छ। कतिपय पुराना र रुग्ण कानुनको समय सापेक्ष संशोधन तथा समय अनुकूल आवश्यकताका नयाँ कानुन तर्जुमा परिक्रमा सरकारले विधेयकको मस्यौदा तयार गरिरहेको छ। सत्तारूढ रासपा र सरकारले सुशासनलाई प्रमुख एजेन्डाका रूपमा अघि सारेका छन्। भ्रष्टाचारलाई सहन नसकिने भन्दै रोक्न कठोर कारबाहीको प्रक्रिया अघि बढाउने बताउँदै आएको छ। उच्च राजनीतिक तहदेखि भ्रष्टाचार रोक्ने कठोर नीतिले प्रशासनिक र तल्ला तहमा अनियमितताका गुन्जायस कम हुँदै गएको छ। विगतमा भएका भ्रष्टाचारप्रति पनि सरकार कठोर देखिएको छ। यसका लागि 2048 यताकै उच्च पदस्थ तथा सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिनको काम अघि बढाइएको छ। उच्च स्तरीय छानबिन आयोग बनाएर पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत्र मसान्तसम्मका पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन प्रक्रिया थालिएको छ। यही बीचमा सरकारले अध्यादेश ल्याएर 1594 राजनीतिक नियुक्त एकैपटक खारेज गरिदिएको छ। विगतमा राजनीतिक दल निकट शक्ति र सत्ताको पहुँच लगाएर तथा आर्थिक मेल हिजाका आधारमा दिए लिएका नियुक्ति खारेज गरेको हो। अझै बाँकी रहेका यस्ता 400-500 नियुक्ति खारेज गर्ने तयारीमा सरकार रहेको छ।
पछिल्लो चरणमा सरकारले मन्त्रालयको संख्या समेत घटाएको छ। बुधबार 30 वैशाखमा बसेको मन्त्रीपरिषद बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेर मन्त्रालयहरूको नयाँ कार्यविभाजन गर्यो। त्यसैले सङ्घीय मन्त्रालयको संख्या 18 कायम गरेको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयसहित 21 मन्त्रालय रहेकोमा 3वटा घटाइएको छ। यसअघि बनेको प्रशासन सुधार आयोग, सार्वजनिक खर्च पुनरावलोकन आयोगदेखि संसदीय समिति समेत मन्त्रालय संख्या घटाउन सिफारिस र सुझाव दिएका थिए। मन्त्रालय संख्या घटाइएसँगै कर्मचारी दरबन्दी र खर्च पनि घट्नेछ। सरकारले चालेको कतिपय कदम र गरेका गतिविधि विधिसम्मत नदेखिएको भन्दै आलोचना पनि भएका छन्। नतिजा दिने नाममा विधिको प्रयोग र विवेक नअपनाएको आरोप लागेका छन्। नेताहरूमाथि धरकपटदेखि सुकुम्बासी व्यवस्थापनको प्रक्रियामा समेत सरकारमाथि केही प्रश्न उठेका छन्। उचित पूर्व तयारी र वैकल्पिक आवासको प्रवर्धन बिना नै खास गरी काठमाडौँ उपत्यकाका नदी खोला किनारका हजारौं अव्यवस्थित बसोबासी हटाएकोमा सरकारको आलोचना भएको थियो। यस्तो कार्य रोक्न सर्वोच्चले 25 वैशाखमा अन्तरिम आदेश नै दिएको थियो। अहिले कर्मचारी संयन्त्र राजनीतिक नेतृत्वको अधिक दबाव छ। प्रधानमन्त्रीदेखि मन्त्री समेतले सरकारको मर्म अनुसार काम नगर्ने कर्मचारीलाई मार्ग प्रशस्त गर्ने भन्दै आएका छन्। त्यसका अतिरिक्त कामको अधिक बोझ र सुनुवाईको अवसर नपाएको भन्दै कर्मचारी संयन्त्रले गुनासो गरेका छ। प्रधानमन्त्री र मन्त्रीका सचिवालयहरूको अस्वाभाविक दबाव बढेको पनि कर्मचारीहरूले बताउन थालेका छन्।